सर्वप्रथम तपाईँको आज जन्मदिन रहेछ, जन्मदिनको धेरै धेरै शुभकामना माता।
धन्यवाद।
माता, पछिल्लो समयमा हाम्रो नेताहरू धेरैको तपाईँहरूले भविष्यवाणी पनि गर्नुभएको छ होइन?
पछिल्लो क्रममा होइन, पहिलो क्रममा चाहिँ भनौँ, जमानामै भेटिसकेको
पहिलो क्रममा धेरै धेरै कुरा गरिराख्नु भएको छ। नेपालको पोलिटिक्समा फ्युचर चाहिँ कस्तो छ त, भविष्य कस्तो छ नेपालको?
नेपालको पोलिटिक्समा अलि अप्ठ्यारै छ, बाधा अवरोधै आउन सक्छ।
अप्ठ्यारै कम्युनिस्टको शासन टिक्ला त?
अब यसबारे धेरै नबोलौँ।
हजुर ठिकै छ। त्यसको पनि भर्खर माधव कुमार नेपालजी पनि तपाईँलाई भेटेर जानुभयो, उहाँ तपाईँको भक्त हुनुहुँदो रहेछ। उहाँको भविष्य चाहिँ कस्तो छ, तपाईँले कस्तो देख्नुहुन्छ?
उहाँको भविष्य बहुत राम्रो छ।
बहुत राम्रो छ।
उहाँ एकदम असल, एकदमै देशको लागि जनताको लागि मरिहत्ते गर्ने एक वरिष्ठ नेता माधव कुमार नेपाल, उहाँलाई म मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर,
फेरि पनि एकचोटि प्रधानमन्त्री हुनुपर्ने भन्ने देखिन्छ।
उहाँ प्रधानमन्त्री बन्नु,
हेर्दाखेरि उहाँ प्रधानमन्त्री हुनुभयो भने केही परिवर्तन हुन सक्छ।
राजा आउने पनि एकदम हल्ला अहिले यो पछिल्लो समयमा चलिरहेको छ है, तपाईँको चाहिँ धारणा यस बारेमा कस्तो छ?
अब हल्ला त चल्यो होला, पहिला माताले भविष्यवाणी गरेरै हल्ला चल्यो होला, 12-13 वर्ष भयो बोलेको पनि।
हजुर,
राजा फर्किनुहुन्छ, राजाको नाति राजा बन्ने ग्रह छ, युवराज हिमानी शाह राजगद्दीमा बस्ने ग्रह पनि छ।
राजा फर्किनु। हजुर हजुर
त्यसले गर्दाखेरि मैले देख्दा एकदमै राजा फर्केर मात्रै मुलुकलाई दिगो विकास हुन्छ।
हजुर। अस्ति भर्खरै केपी ओलीजी सिङ्गापुर भ्रमणमा जानुभएको थियो आफ्नो किडनीको उपचारको लागि, उहाँको स्वास्थ्य चाहिँ कस्तो छ जस्तो लाग्छ तपाईँलाई उहाँ?
यसो छ, उहाँलाई म शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। गाह्रो छ, समस्या छ, उहाँको लागि एकदमै हामी प्रे मात्रै गरौँ।
हजुर, उहाँको स्वास्थ्य राम्रो हुन्छ कि नराम्रो हुन्छ के देख्नु भएको छ?
अहिले त्यसबारेमा नबोलौँ,
नबोल्नु, उहाँ तपाईँले हेर्नु भएको छैन?
मैले हेरेको छु, नबोलौँ।
हजुर, नबोल्ने।
हजुर।
हजुर, ठिकै छ। अरू पनि यसै कुराकानी गर्दाखेरि नेपालको चाहिँ भविष्य कस्तो छ तपाईँलाई? नेपालको चाहिँ समग्रमा
नेपालको भविष्यवाणी विकृति, विसङ्गति, कुरीति, कुसंस्कारमै चल्नेछ। राजा जबसम्म आउनुहुन्न हिन्दू राज्य हुँदैन, हिन्दू शासन जबसम्म आउँदैन, हिन्दू भयो भने मात्रै अन्य धर्मलाई पनि संरचना गरेर बचाएर राख्नेछ। त्यस कारणले हिन्दू अधिराज्य हुनुपर्छ मुलुक, हिन्दू राज्य भएमा मात्रै मुलुकमा शान्ति दिगो विकास हुन्छ।
हिन्दू राज्य भए मात्रै देशको विकास देख्नुहुन्छ माता?
हो हजुर, लेखेर राख्नुहोस्, त्यहाँभन्दा यता आउँदैन त। हुने हुने बिग्रिने, कोही धनी हुने, कोही गरिब हुने, कोही बिग्रेको बिग्रै जाने, कोही काटमार गर्दैतिर जाने, कोही हत्या हिंसातिर मात्रै लाग्ने, यो कुरा न पुलिस प्रशासनले गर्न सकिन्छ न कानुनले। यस्ता कुराहरू अख्तियारमा चाहिँ मुद्दाहरू यत्तिकै थाँत भएर बसेका छन् होइन।
हजुर हजुर।
कानुनमा हेर्ने हो भने एकदम विकृति बढेको छ, समस्याहरू छ।
अनि अहिले रवि लामिछाने हाम्रो एकदमै अहिले चर्चित व्यक्तित्व, उहाँलाई पनि उहाँ अहिले शङ्काको घेरामा आउनुभएको छ होइन?
हजुर,
के उहाँ निर्दोष हो कि साँच्चै नै उहाँको दोष छ?
अब यस्तो छ, कानुनभन्दा ठुलो म होइन।
हजुर
रवि लामिछानेलाई मैले 6 महिना अगाडि म्यासेज पठाएको थिएँ।
हजुर
म्यासेज युट्युबमा हेर्नुभएको होला, देख्नु पनि भएको होला तपाईँले।
हजुर
अब यस्तै समस्या आउँछ भनेर नभन्दै आयो। केही समस्या छन्, अप्ठ्यारा त छन् नै। मैले निकितासँग पनि म भनिराखेको हुन्छु उहाँलाई, मेरो दिदीको छोरी भन्छु, मेरो कजनै पर्छ, तर म त्यो उहाँको बारेमा उहाँ यस्तो उस्तो भनेर त कानुनभन्दा ठुलो म होइन।
हजुर। उहाँ निर्दोष देख्नुहुन्छ तपाईँले?
उहाँ बोल्न मिल्दैन, किनभने समयले सबै कुरा बताउँदछ।
हजुर,
उहाँलाई अहिले यो ऊ भनेर म ठोक्का गर्ने कानुनको माथिको मान्छे हो र?
होइन, हजुर, ठिक एकदम
होइन नि, होइन। अप्ठ्यारो हुन्छ भनेको हो, भयो होइन। अब त्यसलाई रोक्नलाई उहाँले आफ्नै गर्दै हुनुहुन्छ, समस्या त्यसै पनि परि नै राखेको छ। अब उहाँलाई कार्यसफलताको कामना गर्दछु।
ठिक छ। उहाँको भविष्य चाहिँ तपाईँले हेर्नुभएको होला नि पक्कैमा, उहाँको भविष्य राम्रै छ होला, किनकि नेपालको लागि उहाँले धेरै काम गर्दै हुनुहुन्छ, गर्नु पनि भएको छ।
हेरेको छु। यसो छ, नेपालको लागि काम त सविता माताले नै गरेका छ।
हजुर
तपाईँ यो जनबोलीले पनि हरेक समाचार प्रसारण गरेका छ, कान्तिपुरले नि गरेका छ, अर्को अन्नपूर्णले नि गरेका छ, सबैले गरेका छ।
हजुर।
तर अलिकति बढी टिभीमा आइराख्दाखेरि रवि लामिछाने लाई चाहिँ लाखौँले चिन्नुहुन्छ होइन, अब त्यसमा त्यति फरक हो। तर सबैले सबै काम गरि नै रहेछ। नेताहरूले पनि आफ्नो काम गरेकै छन्, हरेक पत्रकारले पनि दौडेर काम गरेकै छन् भने मातापिता जोगी गुरु साराले सबैले काम गरेका छन्। उहाँले पनि गरेकै हो, तर उहाँले जस्तै अरूले नि गरेका छ जस्तो देख्छु म चाहिँ। किनभने तपाईँहरूले पनि नभएका कुना कप्चराका समाचारहरूलाई प्रसारण गरिदिनु भएको छ, त्यही लाग्छ मलाई।
विदेशी शक्तिहरूले जस्तै हाम्रो नेपालको सरकारलाई एकदम कब्जामा राखेर उहाँकै अन्डरमा राखेर काम गराउने गरेका छन्, यो चाहिँ कहिलेसम्म हट्ला त माता?
विदेशी शक्ति जबसम्म राजतन्त्र फर्किँदैन तबसम्म हट्दैन, आउनै पर्छ राजा।
राजा आएपछि चाहिँ यो हट्ला?
सल्लाहले हल्लाले होइन, अघि तपाईँले हल्ला चल्दैछ भन्नु, सल्लाहले राजा ल्याउने दिन आउँदैछ।
राजा आउन, हजुर, सल्लाहले ल्याइन्छ।
हजुर,
राजा हटाउनमा पनि विदेशी शक्ति नै थियो र राजा शासनमा हुनु पनि थियो।
त्यो यसो छ, विदेशी शक्ति पनि थियो, राजा अब दरबार हत्याकाण्ड त दिपेन्द्रले गर्नुभयो, त्यो सिद्धियो, दिपेन्द्र नै हो।
दिपेन्द्रले गर्नु।
त्यसमा अब त्यो तपाईँहरूलाई के कति बुझनशील छ, बाहिरको हल्ला सुनेरै बोल्नुभएको होला।
हजुर
उहाँ बितेर नै गइसक्नुभयो। जब जीवित बाँच्नेहरू त जीवितै हुनुहुन्छ, त्यो घटनामा बाँचेर रहनेहरू त हुनुहुन्छ, जस्तो हाम्रो बडा महारानी हुनुहुन्छ, पारस युवराज शाह हुनुहुन्छ, युवरानी शाह हुनुहुन्छ, अर्को हाम्रो श्रुतिको हस्बेन्ड उहाँ हुनुहुन्छ भने धीरेन्द्र सरकारको उहाँ सरकारको छोरीहरू उहाँहरू पनि हुनुहुन्छ।
हजुर हजुर।
तर बाहिरको हल्ला र भित्री वास्तविकता धेरै डिफ्रेन्स हुन्छ। मान्छेले चाहिँ एउटा मान्छेलाई आरोप लाउनु भनेको महापाप हो। त्यसले गर्दा म ज्ञानेन्द्र राजा जस्तो शक्ति भएको मान्छे संसारमै देखेको छैन। म यति धेरै मान्छु राजालाई, म विष्णु भगवानको अवतारको रूपमा मान्दछु। मैले पूजा गर्ने देउता नै राजा रानी मान्दछु। भविष्यवाणी हेरी नै राख्नेछु।
माता जस्तै
बाँचुन्जेली मेरो कर्म यही नै हो। मेरो कुनै पेसा छैन, मैले कुनै भ्रष्टाचार गरेको छैन, मैले कसैलाई लुट्या पनि छैन, कसैलाई कुट्या पनि छैन, कसैलाई मार्न खोज्या पनि छैन। कोही विकृति र विसङ्गतिमा परेकाहरूलाई सम्मानका साथ, इज्जतका साथ, इमान्दारिताका साथ उहाँहरूलाई एउटा संस्कार सिकाउँदैछु, सिस्टम सिकाउँदैछु, देश कसरी बन्ने त्यो सल्लाह दिँदैछु। हरेक पत्रकारलाई दिइराखेको हुन्छु, नेताहरूलाई दिइराखेको हुन्छु, सर्वसाधारणलाई दिइराखेको हुन्छु, जनताहरूलाई त मेरो प्रेमै छ। र भन्नुहुन्छ होला हरेक मानिसहरूले चाहिँ माता भनिसकेपछि त्यही खालको कमेन्ट गरेर केही हुँदैन भन्नुहुन्छ, नेतालाई गाली गर्नुहुन्छ, मातालाई गर्नुहुन्छ। कहाँ चाहिँ माताले नराम्रो शब्द बोलेको छ, कुन चाहिँ नेताले गाली गलौज गरेको छ, त्यो पनि हेर्नु होला। तपाईँहरू नै हो पहिला समाजलाई दुर्गन्धित बनाउने। त्यो दुर्गन्धित भएको समाजलाई अझ बढी दुर्गन्धित बनाउने जन बच्चाहरू छन्, मोबाइल, फेसबुक, युट्युबहरूले बिगारेको छ, साँच्चीकै धेरै बिगारेको छ। त्यसले गर्दाखेरि मेरो पनि अस्ति एकजना मन्त्रीको जस्तै माग छ, साँच्चीकै यो फेसबुक बन्द भइदियो हुन्थ्यो, म चाहन्छु। म पनि दुखी छु। फेरि एउटा कुरा छ, फेसबुकबाट त लाखौँ मेरा भक्तजन हुनुहुन्छ, कसरी किन होइन, मलाई त्यतिकै यो कमेन्ट, गाली गलौज, मान्छेहरूको विकृति, नराम्रा चाहिँ चारित्रिक पिक्चरहरू, नकारात्मक फोटोहरू, यस्ता चिजहरूले गर्दाखेरि म निकै दुखी छु। त्यसले गर्दाखेरि संस्कार सिक्नुहोस्। गाली गलौज गरे तपाईँकै मुख नराम्रो हुन्छ, तपाईँकै परिवारले तपाईँलाई देख्दछ। मेरो परिवारले मलाई तपाईँले गाली गरेको देखेर केही हुनेवाला छैन, बुझ्नुभयो नि। त्यसले गर्दाखेरि हामीहरू के भन्छौँ भने संस्कारमा, संस्कारको छोरो छ भने संस्कारीकै बन्छ, संस्कारमा छ। कुसंस्कारमा हुर्किएको छ भने त्यो मान्छे पनि कुसंस्कारै बन्छ। त्यसले गर्दाखेरि विभिन्न पत्रकार, मेरा दाई भाइ, अङ्कल, बहिनी, यो सबैजनालाई म के भन्छु भने कतिपय पत्रकार त बिरामी भएर आउनु भएन, त्यसले गर्दाखेरि उहाँहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। उहाँहरूलाई म माया गर्छु, मलाई जसले मान्दछ उहाँहरूलाई।
माता माता सुन्नु न, जस्तै अब तपाईँको बारेमा धेरैले जान्ने इच्छा व्यक्त गरिरहनु भएको हुन्छ, धेरैले चिन्नुहुन्छ। माता चाहिँ वैवाहिक जीवनमा बाँधिनुहुन्छ कि बाँधिनुहुन्न भनेर कमेन्टहरू पनि आइरहेका हुन्छन्। आज खुलस्त पारिदिनु न, जन्मोत्सवकै दिन।
अब यसो छ डरलाग्दो कुरा चाहिँ नि, अब बिहे गर्ने मेरो चिना अघि बिहान यसो हेरेको च्यातिएको रहेछ, त्यो चिना नदेखाइकन मैले बोल्नै सक्दिनँ। अब मैले हात हेरेर भन्नुपर्दाखेरि आजै बिहे गर्छु, भोलि बिहा गर्छु, 50 वर्षपछि बिहा गरेर कसैको बेहुली बनेर यसरी नै सिँगारिएर जान्छु भन्ने सोचेको छैन। किनभने बिहे गर्नु भनेको चाहिँ छोराछोरी जन्माउनु र बुढाबुढी हुनु मात्रै हो। त्यस्तो काम गर्नु म दुखी छु, मलाई मन पर्दैन। म बच्चादेखि नै बिहा चाहिँ नगर्नेमा केही कारण हो भने तपाईँलाई बताउँछु। सबै बिहा गरेका दिदीबहिनीहरू आउनुहुन्छ, दाजुभाइहरू आउनुहुन्छ, डिभोर्स भयो, बुढाले कुटो, बुढीले कुटो, श्रीमतीले गोदी, श्रीमानले पिट्यो, मेरो बच्चा खेर गयो, मेरो बुढाले सौता ल्यायो, मेरो बोयफ्रेन्ड छुट्यो, मेरो गर्लफ्रेन्ड छुट्यो, यस्ता कुराहरूबाट ओहो हो र भनेर म टाउको।
माता विवाह नै भएन भने त अनि जीवन चक्र पनि त चल्दैन नि।
यसो छ, मैले मात्रै विवाह गरेर 15 जना बच्चा जन्माउने होइन,
फेरि तपाईँसँग तपाईँका भक्तहरूले अनुसरण गर्नुभयो भने।
होइन। उहाँहरूले मसँग धेरै जसो त मसँग लिङ्क गर्नेहरू बिहा नगर्ने नै हुनुहुन्छ, किनभने म पनि बिहा नगर शुद्ध र पवित्रता सात्विक बन भनिरहेको हुन्छु कतिपयलाई चाहिँ है। अब बिहे गर्दा पनि छुट्ने खालको छ भने त बिहा नगर नै भने हुन्छु। अब बिहे गर्नेलाई त बिहा त जुराइदिएकै छु नि, मैले केटा हेरिदिएको छु, केटी हेरिदिएको छु, ए योसँग लगन छ राम्रो हुन्छ गर भनिदिएको छु। लमी चाहिँ होइन म, फेरि म चाहिँ हेराएर भनिदिने मात्रै। तर पत्रकार नौलो आवाजका पत्रकारले मलाई गजबको क्वेसन सोध्नुभयो, बिहे भन्नुभयो। बिहे गरे नै सुरुमै मैले नौलो आवाजलाई नै बोलाउने भन्ने। अब मेरो त 60 वर्षभन्दा माथिको कुरा हो, अगाडि होइन। अब 25 वर्ष लागिहाल्यो, कति छ गन्दै जाउँ। बुढेसकालमा सहारा चाहियो भने गर्नु पो पर्छ कि, तर अहिले त्यो चाहिँ मेरो कुरा मात्रै हो।
हस् माता, जन्मदिनको धेरै धेरै।
जस्तो माताजी होइन, एउटा मैले लास्ट क्वेसन गरेँ होइन, जस्तो कि नजिकै गरेको दसैँ पनि आउँदैछ, दसैँमा चाहिँ हिन्दू चाडपर्वहरूमा चाहिँ बलिहरू दिइन्छ होइन माताजी, त्यो चाहिँ भगवान्को रूपमा चाहिँ प्रसादको रूपमा चाहिँ महाअष्टमीमा चाहिँ प्रायः बलिहरू दिइन्छ। यो सम्बन्धी चाहिँ धर्मशास्त्रमा के छ, खास चाहिँ मान्छेले अहिले बुझेको पनि छैनन् होला, त्यो बारेमा के भन्न चाहनुहुन्छ?
होइन, बुझेका छन् मान्छे, नबुझेको केही पनि छैन। नबुझ्ने त मैले देख्दै देखाएको छैन। सबै माता सबै पिता हुनुहुन्छ, पर्ख्नुहोस् है पत्रकार। त्यो हिन्दू धर्ममा, हिन्दू शास्त्रमा, हिन्दू धर्ममा, हिन्दू शास्त्रमा, संस्कारमा कडा पूर्वकालदेखि चलिआएको संस्कार भनेको हिन्दू संस्कार अनुसार बलि दिने संस्कार छ। यो त मानवले मिठासको लागि मात्रै बनाएको चिज हो। त्यसो भए नि पत्रकारजी, व्रतबन्धमा पनि माछा मासु हुन्छ, तिजमा पनि माछा मासु हुन्छ, व्रत बस्ने होइन भोलिपल्ट दरमा मासु हुन्छ। के पारा हो यो? कस्तो समाज हो? विकृति फोहोरी समाज हो यो। र न्वारानमा पनि माछा मासु हुन्छ, शास्त्रमा त काहीँ पनि छैन, किताबमा पनि छैन। यो मानिसले बनाएको चिज हो, मुख मिठो बनाउनको लागि स्वादिष्ट खाना हो भनेर सोच्दछन्। तर जसको शरीर हत्या गरेर खान्छन् उनीहरू अपराधी हुन्। तर एउटा मान्छे ज्यान मार्ने मात्रै अपराधी होइन, त्यो एउटा जीवलाई मारेको छ, जनावरलाई, किरा नै मारोस् न, कमिलै मारोस् न, त्यो हत्यारा नै हो। म साँच्चीको भन्नुहुन्छ भने काटेको फल त खान कस्तो लाग्छ, हत्या गरेको भनेर सिँगै स्याउ खाने गरेको छ, अब अरू चिज त खाइँदैन।
माता कालीलाई खुन चढाउने त हाम्रो चलनै आएको छ नि त।
होइन, यसो छ, काहीँ किताबमा छैन, हेर्नु होला। यो मानिसले बनाएको यो कति साल कति समयदेखि युगदेखि बनाउँदै आयो, यो काहीँ पनि छैन। यो कालीलाई अहिले अब न्वारनलाई भन्न थालिसके, बिहेलाई त भइ नै सकेको छ। भनिसकेपछि यो मेरो चाहिँ दुर्गन्धित भनौँ न, यो मेरो लागि यो अलिकति असह्य नै चिज हो। मेरो धर्म, मैले पढेको शास्त्र, मेरो बुवाहरूले, हजुरबाहरूले, हजुरबाको पनि हजुरबाहरूले बनाएको नियम होला यो। त्यही भन्छु म चाहिँ, म बच्चैदेखि हो, म के को भर्खर, म जन्मजातै नखाएको मान्छे हो, पुरै नगर्नुहोस् मलाई।
माता बच्चैदेखि शाकाहारी हो कि भर्खर आएर शाकाहारी?
मासु खाने मान्छेसँग मेरो धेरै जसो प्राय डिस्कस पनि पर्ने गरेको छ।
हजुर।
माछा मासु खाने मांसाहारी मान्छेसँग तिनीहरू हिंस्रक हुन्छन्, मलाई मन पर्दैन। म जन्मै नखाएको, म दसैँमा बाहिर बस्ने गर्छु, खाने खाने
माता प्रकृतिले त अब प्रकृतिको हिसाबमा त मान्छेले मार्नु त्यो नराम्रो काम त देखाउँदैन नि त, किनकि पशुले पनि पशुलाई मारेर खान्छ।
होइन। अहिले हामी त्यतातिर नजाउँ, मलाई त्यतातिर नगर्नु। हिन्दू धर्म सरल शुद्ध पवित्रता सात्विक खाना भन्छ हिन्दू धर्ममा, त्यति मात्रै जान्दछ। अरू हिन्दू धर्म अरू हामी जान्दैनौँ, अरू मैले जानेको छैन। अरू केही छ पत्रकारको क्वेसन, फेरि मौका नपर्ला। र पक्नुहोस् है, र यो जुन जुन मिडियाहरू आउनुभयो, नचिनेका मिडिया पनि आउनुभएको छ, माया गरेर बिचरा उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। चिनेका मिडिया आउनुभयो, ढिलो ढिलो आउनुभयो बिचरा, जाम भयो अरे, उहाँहरूलाई झन् धेरै माया नै छ बिचरा। रिसाउलान् फेरि धेरै बोल्नु हुँदैन। र जसले मलाई दुःख गरेर यो बाइकमा बिचरा है, बाइकमा, गाडीमा, ट्याक्सीमा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। शुभकामना दिनुभएको छ पत्रकारहरूले। तपाईँहरू बिना पनि यो मुलुक बन्दैन। यहाँ हरेक घटनाहरूलाई यथार्थ रूपमा चित्रण गरिएको छ, यथार्थ कुराहरूलाई चाहिँ बाहिर प्रसारण गरिएको छ। तर पत्रकारजीहरूले नि अरू है, अरूजीहरूले पत्रुको जस्तो व्यवहार पनि गरेका छन् मलाई। एउटा काम बोलो, ओ ठुटो मुख फुटो फलानु खै के भयो, त्यस्तालाई साइबर अपराध छ। यो पनि बुझ्नु जरुरी छ। आफ्नो मुखले ऊ बनायो अनि त्यहाँबाट टाइटल बनाएर हालिदियो, उसले हाल्ने अधिकार छैन, यो संस्कारमा छैन। त्यसले गर्दाखेरि साइबर अपराधमा बुझ्नु कानुन गति लाग्छ भनेर। र म तपाईँहरू यहाँ मिडियालाई के भन्छु भने, छ बिचरा दुःखै गर्नुमा छ, हावामा आउनुभएको छैन तपाईँहरू, यसमा चाहिँ अलिकति विधि पुग्दैन कि जस्तो लाग्छ। तरकारी भएन, तरकारी मात्रै भएन भएन, अचार पनि हुनुपर्दछ। तर जे कुरा बोलेको छ त्यसलाई बाङ्गोटिङ्गो बनाएर नगरिदिनु होला। अनि मुख पनि बिगारेको फोटो राखिदिनुहुन्छ, अनुहार बिग्रिएको, ए कस्ता हेरेको राम्रो राम्रो डरलाग्दो, के सेयर गर्नु यस्तो, अलि राम्रो आए पो सेयर गर्थेँ आफ्नै फोटो भन्ने गर्छु म कतिपय। टाइटल हेरो डर, माताको भविष्यवाणी, देशका ठुला नेताको निधन, ल हेर्नु कहाँ बोलेको छ र त्यस्तो। त्यसले गर्दाखेरि म 74 कि 73 सालमा विदेशमा थिएँ, त्यति बेला आयो उग्रै भयो, मलाई साह्रै तनाव। अब अहिले पनि मैले राजनीतिक दुर्घटना भनेको छु, ठुलै घटना घट्न सक्ने सम्भावना छ यसमा, यो जमानादेखि भन्दै आएको छु। तर बुझ्ने, बुझेर मनन गर्ने पत्रकारहरूले त बानी पारे अब यहाँ आइहाल्ला टाइटल, ठिकै छ आए पनि, तर भित्र बुझेर सबै सुनेर मात्रै गरिदिनु होला। र पत्रकार बहिनीहरूलाई धेरै धेरै धन्यवाद छ। क्यामेरा बोकेर त्यो बहिनीहरू बिचरा यस्तो दुःख, लेडिज मान्छे, मलाई 2062-63 सालमा मैले पनि पत्रकारिता अध्ययन गरेको छु, मसँग पनि डकुमेन्ट्स चाहिँ छ, तर मलाई साह्रो ठुलै पत्रकार बन्ने इच्छा छ। यता भाइलाई थाहा छ, 8 वर्ष पछाडि पत्रकारसँग भेट्दैछु म। त्यसले मेरो झापामा पूर्वाञ्चल दैनिक पत्रिकामा आएको समाचार हेरेर भक्त बनेका मेरो पत्रकार आज यति ठुलो देखेँ मैले, म अहिले एकछिनमा बोल्छु तपाईँसँग। र भाइहरूलाई पनि दाईहरूलाई पनि धेरै धेरै धन्यवाद छ, आइदिनु भयो। पिएनपी मिडिया अनि यो के के मिडिया हो हजुर, यो उज्जवल भविष्य, सैगाली खबर लगायत मोडर्न वर्ल्ड मिडिया, के भन्छ नेक्स्ट वर्ल्ड मिडिया, हजुर जनबोल, जनबोल हो।
जनबोली, जनबोली।
जनबोल भनेको जनताहरूको बोलचाल, साँच्चीको एकुरेट बोलचाललाई चाहिँ फ्याक्ट कुरालाई राखिदिनेलाई जनबोल भन्छ। जनबोलमा त्यही राखौँ है।
हजुर।
र अर्को कुरा, धेरैजना माता भनिसकेपछि हेरौँ त दुई चार कुरा। अस्ति एकजना पत्रकार आउनुभएको थियो, यतिमा थाहा छ है उहाँहरूलाई, धेरैजनाको डिस्कस पनि भएछ मातालाई। क्वेसन सोध्ने तरिका पनि विपरीत छ। कस्तो माता, के माता, कहाँबाट आएको, कसरी हेर्ने, कहाँबाट आएको मैले देखाउने, कपाल उखालेर देखाउने कि म बोलेर देखाउने कि दिने त्यो करेन्ट, त्यो होइन। कहाँबाट आउने, कसो आउने भनिराख्नु पर्दैन पत्रकारलाई। त्यसै भविष्यवाणी गर्छ होला 150 जनाको दिनमा, ल भन्नु त। अनि उता अर्को हजाना उता उता पो छ, अमेरिका, खाडी मुलुक दिनमा, Dubai, Qatar, Saudi, New Zealand, Australia हेर्ने हो भने सबैलाई साथ दिएको छु। तर केही समय भयो व्यस्त छु पढ्नलाई र पत्रकारहरूलाई फेरि पनि अब कुनै विशेष भएछ भने भेटौँला। फेरि केही एउटा आश्रममा गएर केही दिदीबहिनीहरूलाई सेवा गर्ने विचार गरेको छु। यो अहिले आश्रमको नाम चाहिँ नखुलाउँ। र म चाहिँ गरिब दुखीहरूकै उद्धार गरेर मर्न चाहने व्यक्ति हुँ। म कुनै स्वार्थी होइन। देश बिग्रियो जाउँ अमेरिका, अस्ट्रेलिया, लन्डन, यहाँ त बस्नै नसकिने भयो होइन। म घुम्न मात्रै गएको है, आफ्नै पैसामा, कसैले लगेर पनि होइन। म आफ्नै उसमा गएको। भक्तजन कसरी बस्नु भएको रहेछ भन्दा पिएचडी पढेहरूले भ्याकुम लाउँदै हुनुहुन्थ्यो, डक्टर पढेहरूले बिचरा त्यो डिप्रेसनका रोगीलाई हेर्दै हुनुहुन्थ्यो। अनि कति दुःख छ। हाम्रै नेपालमा आउनुहोस् तपाईँहरू, नेपाललाई बनाऊ, बलियो बनाऊ। नेपाल सुन्दर शान्त छ, विश्वको एकमात्र राष्ट्र भनेको हिन्दू हो, जहाँ मन्दिरै मन्दिरको देश हो, मन्दिरै मन्दिरले भरिएको यो राष्ट्र हो। त्यसले गर्दाखेरि यो राष्ट्रलाई हामीले सम्मानका साथ माया र श्रद्धा गर्दै, अब आज मेरो बर्थडे होइन, अब धेरै बोल्नु गाह्रो भयो, नाच्नुपर्छ होला भरेतिर भन्दै पत्रकारहरूलाई, बन्धु पत्रकार दाजुभाइ,
ठिक छ माता, अन्तिममा अब तपाईँको बर्थडेको दिन होइन, तपाईँको भक्तजनहरूलाई त के मेसेज दिन चाहनुहुन्छ त यो दिन?
अब भक्तजनहरूलाई माताजीलाई भेट्न मन लाग्यो भने को माता हो, कस्तो माता हो भन्ने लाग्छ होला, होइन त भाइ?
हजुर।
अब सविता सरु शर्मा आचार्य पहिलो यो नेपालमा पहिलो चाहिँ युट्युबमा आउने माता मै हुँ, पहिलो। अहिले धेरै माता र पिता देखिरहेको छु। राजा फर्किन्छन् भनेर एक्लै बोल्ने पहिलो पनि मै हो है हजुर। अहिले धेरै मान्छेको भिड देखिरहेको छु। यिनै भक्तहरू राजावादी हुनुहुन्छ कि क्या हो, यहाँ पछाडि कराउँदै हुनुहुन्छ। र अर्को के छ भन्नुहुन्छ भने पत्रकार त भइसक्नुभयो, म उहाँहरूलाई मलाई भेट्न मन लागेमा सविता सरु शर्मा आचार्य 74-75 हजार होलान् फलोइङ, धेरै त्यति साह्रो उता छुइनँ म, तर स्ट्याटस पनि लेख्न भ्याउँछु, कमेन्ट पनि हेर्न भ्याउँछु, अन्य होइन लाइक पनि गर्न भ्याउँछु, तर आफ्नै मात्रै, अरूको लाइक त्यति बेला टाइम दिन भ्याउँदिनँ। म यसमै व्यस्त छु। मलाई खोज्नु पर्यो भने अब कसरी खोज्ने त, फेसबुक त भेटिएन भन्नु होला फेरि। 9842217162, 9842217162मा कन्ट्याक्ट गर्नु होला। त्यही कन्ट्याक्ट गरेपछि तपाईँले मलाई भेट्न सक्नुहुनेछ। कन्ट्याक्टमा रहेर अगाडि बढेर भेटेर सल्लाह र सुझाव पनि लिन सक्नुहुन्छ। चाहिएमा मात्रै,